उदयपुर मालपोत कार्यालय कटारीमा कर्मचारीहरु नै बस्दैनन्। कार्यालयमा कर्मचारीहरु नभएपछि सेवाग्राहीले शास्ति भोगिरहेका छन्। कर्मचारी नभएपछि कार्यालयमा पुगेका सेवाग्राहीको काम हुने त कुरै भएन।
मुद्दा फाँटमा कर्मचारी नभएको कारणले यहाँका जनता सेवाग्राहीले चाहिँ धेरै दुःख पाइरहेको, पटक पटक धाउनु पर्ने, आउनु पर्ने अनि काम नहुने भएको अवस्था छ।
बाँच्ने हुन्थ्यो र रोका हुन्थ्यो, अरू मुद्दामा जाने काम चाहिँ कुनै पनि हुँदैन। फोटो डाँस भयो अथवा नामसारी भयो, त्यस्ता मुद्दामा जाने काम चाहिँ कुनै पनि हुँदैन। भएको नभएको 3 महिना।
कर्मचारी समायोजनको कारण कार्यालयमा ३ कार्यालय सहयोगी सहित १४ कर्मचारी हुनुपर्नेमा ६ जना मात्रै कर्मचारी रहेका छन्। तर भएका कर्मचारीहरू पनि कार्यालयमा बस्दैनन्। पहिलो दिन कार्यालयमा पुग्दा पुरै कार्यालय खाली थियो। यो हेर्नुहोस्। कार्यालयमा निमित्त प्रमुख नेत्रराज भण्डारी मात्रै थिए। आज फेरि कार्यालयमा पुग्दा निमित्त प्रमुख र दुईजना कार्यालय सहयोगी मात्रै भेटिए। यसले के देखाउँछ भने मालपोत कार्यालयमा कहिले कर्मचारी हुँदैनन्। भएका कर्मचारीहरू लापरवाहीको कारण समयमा उपस्थित नहुँदा सेवाग्राही समस्यामा पर्ने गरेका छन्। कार्यालयमा ४ महिनादेखि मुद्दा फाँटका काम हुन सकेका छैनन्। कर्मचारी नहुँदा फाँट शून्य रहेको छ। फाँटमा आउने सेवाग्राहीले नामसारी, पूर्जामा फोटो टाँस्ने, पूर्जा प्रतिलिपिका सेवा लिन पाएका छैनन्। कर्मचारी नहुँदा कटारी नगरपालिकाको अनि पहाडी भेगका गाउँपालिकाबाट आउने सेवाग्राही कामै नगरी फर्किनुपर्ने बाध्यता रहेको छ।